नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
दैलेखमा पेट्रोलियम अन्वेषणको लागि जमिन मुनि 4 किलोमिटरसम्म ड्रिलिङ गर्ने मेसिन आयात भएको छ। ड्रिलिङ सहितका मेसिन उपकरण बोकेका 10वटा ट्रक नेपालगञ्ज स्थित रुपैडिया नाकामा पुगेका हुन्। सबै उपकरण चीनबाट भारतको कोलकाता हुँदै ल्याइएको हो। पेट्रोलियम अन्वेषणका लागि मेसिन उपकरण लिएर 200 भन्दा बढी ट्रक दैलेख आउने भएका छन्। त्यसमध्ये पहिलो चरणमा 10वटा ट्रकमा ल्याइएको सामान छुटाउन रुपैडिया नाकामा भन्सार छुटको कागजात मिलाउने काम भइरहेको खानी तथा भूगर्भ विभागका अन्वेषक प्रमुख डाक्टर गणेशनाथ त्रिपाठीले जानकारी दिएका छन्। चीनको जियोलोजिकल सर्भे कम्पनीको नाममा भन्सार छुट पत्र तयार गरिएको भए पनि उक्त पत्रमा नेपाल सरकार र जियोलोजिकल सर्भे कम्पनीको नाम समावेश गर्नुपर्ने भन्दै अर्थ मन्त्रालयमा 1.5 महिना अघि नै पत्र पठाइएको थियो। मन्त्रालयले भन्सारमा पत्राचार नगरेका कारण केही ढिलाइ भएको भए पनि पहिलो पटकको समस्या समाधान भई अन्य सामान आउन सहज हुने विभागले जानकारी दिएको छ। भन्सारमा रोकिएका सामान नेपालगञ्जबाट सुर्खेत हुँदै कर्णाली राजमार्ग हुँदै चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट मध्य पहाडी राजमार्गको सडक प्रयोग गरेर अन्वेषण स्थल दैलेखको जलजले आउनेछन्। यसअघिका अन्य 3वटा चरणमा काम गर्दा दैलेखका करिब 3000 भन्दा बढी युवाले रोजगारी पाएका थिए। अहिले पनि अन्तिम अन्वेषणका बेलामा धेरैभन्दा धेरै स्थानीय बासिन्दाले रोजगारी पाउने अपेक्षा राखिएको छ। यस्तै देशकै आर्थिक अवस्था सुधार गर्ने लक्ष्य राखिएको दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको कामका लागि सरकारले तदारुकता देखाएको छ। अहिले अन्तिम तथा निर्णायक सर्वेक्षणको लागि दैलेखको भिरखेतमा मुख्य पोइन्टको काम 80% सम्पन्न भइसकेको छ। अहिले अन्तिम तथा निर्णायक सर्वेक्षणका लागि दैलेखको भिरखेतमा मुख्य पोइन्टको काम 80% सम्पन्न भइसकेको छ। दैलेखको भूभागमा कति मात्रामा पेट्रोलियम पदार्थ र ग्यास छ भनेर अन्तिम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहणसँगै स्थानीयलाई मुआब्जा वितरण कार्य सम्पन्न भइसकेको छ। अहिले उक्त क्षेत्रमा रिग हाउस अर्थात् ड्रिल गर्ने मुख्य पोइन्ट निर्माण कार्य 80% सकिएको छ। कामदार बस्ने क्याम्प लगायत काम धमाधम सुरु गरिएको छ। जमिन मुनि 4 किलोमिटर ड्रिल गरेर अध्ययन गरिनेछ। दैलेखकै भूभाग पेट्रोल र ग्यासको स्रोतका रूपमा संसारकै महत्त्वपूर्ण स्थान हुन सक्ने अहिलेसम्मको अध्ययनले देखाएको खानी तथा भूगर्भ विभागका आयोजना प्रमुख दिनेश कुमार नापितले जानकारी दिए। अन्तिम ड्रिलिङबाट के कति परिणाममा ग्यास पेट्रोल छ भन्ने पत्ता लाग्ने र देशकै आर्थिक अवस्था सुधार गर्ने महत्त्वपूर्ण स्रोत प्राप्त हुनेमा आशावादी भएको नापितको भनाइरहेको छ। ड्रिलिङका लागि ठूलो मेसिन चीनबाट आइसकेको छ। कोलकाता बन्दरगाहबाट नेपालगञ्ज नाकासम्म आइपुगेको छ र त्यहाँबाट 15 दिनभित्र दैलेख ल्याइ पुर्याउने आयोजनाले जानकारी दिएको छ। ठूला सवारी साधन ल्याउन कर्णाली राजमार्ग र साङ्गीत डाँको सडक निर्माण कार्य पनि धमाधम सुरु गरिएको छ। दैलेखमा 2076 असोजदेखि पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको काम सुरु भएको थियो। नेपाल सरकार खानी तथा भूगर्भ विभाग र चीनको जियोलोजिकल सर्भे कम्पनीबीच 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम खानी अन्वेषण गर्ने सम्झौता भएको थियो। चीनको प्राविधिक टोलीले सेस्मिक, जियोलोजिकल, म्यानगेट ट्युरिक र जियोलोजिकल सर्भे सम्पन्नपछि सम्भावित क्षेत्र भिरखेतमा अन्तिम अन्वेषणको काम सुरु गरेको हो। चिनिया प्रभाव बढेपछि मालदिप्सबाट आफ्ना सैनिक फिर्ता गर्ने तयारी भारतले गरेको छ। भारतले भोलि आइतबार मालदिप्सबाट आफ्ना सैनिकहरूको पहिलो टोली स्वदेश फर्काउने तयारी गरेको हो। भारतको छिमेकी तथा सानो टापु मालदिप्स चीन निकट बनेपछि भारतले आफ्ना सेना फिर्ता गर्न नैतिक सङ्कट सिर्जना भएको हो। मालदिप्समा रहेका झन्डै 89 जना भारतीय सैनिकलाई आगामी मे महिनाभित्र चरणबद्ध रूपमा फिर्ता गर्न त्यहाँका राष्ट्रपति मोहम्मद मुइजुले समयसीमा नै तोकिदिएका छन्। मालदिप्सको अहिलेको सरकारलाई चीनको ठूलो समर्थन रहेको छ। केही दिन अघि चिनिया र भारतीय पक्षधर सांसदहरूबीच संसदमा नै कुटाकुट भएको थियो।
तर भारतले वर्षौं अघि अनुदानमा दिएका उद्धारमा प्रयोग हुने दुईवटा हेलिकप्टर र एउटा सानो विमान मर्मत तथा सञ्चालनका लागि आफ्ना सैनिक मालदिप्समा तैनात गरेको दावी गरेको छ। करिब 4 महिना अघि निर्वाचित भएर सत्तामा आएका मालदिप्सका अहिलेका राष्ट्रपति मोहम्मद मुइजुले भारतीय सेनालाई आफ्नो देशबाट हटाउने चुनावी बाचा गरेका थिए। सो बाचा पूरा गर्न उनी चीनसँग नजिकिएका थिए। तर भारतले आफ्नो रणनीतिक स्थानमा रहेको मालदिप्समा पकड कायम गर्ने प्रयास गर्दै आएको छ। मालदिप्सबाट हिन्द महासागरका महत्त्वपूर्ण भागलाई निगरानी गर्न सकिने बीबीसीले जनाएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले टर्कीले हालको रुस युक्रेन युद्ध समाधान गर्न रसियालाई समावेश गर्ने शान्ति शिखर सम्मेलन गर्न तयार रहेको बताएका छन्। इस्तानबुलको दोल्माबाहचे दरबारमा भएको छलफलपछि युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँगको संयुक्त पत्रकार सम्मेलनमा एर्दोगानले उक्त टिप्पणी गरेका हुन्। जुलाई 2022मा संयुक्त राष्ट्रसङ्घ र टर्कीद्वारा मध्यस्थता गरिएको पहलले युक्रेनी ब्ल्याक सी बन्दरगाहबाट खाद्यान्न र मल निर्यात गर्न अनुमति दिने मानवीय समुद्री करिडोर सिर्जना गरेको थियो। टर्कीका नेताले कालो सागरमा नेभिगेसनको सुरक्षा, सामुद्रिक मार्गका बन्दरगाहहरूको सुरक्षा र कैदी आदान प्रदान जस्ता मुद्दाहरूमा पनि छलफल भएको बताएका छन्। जेलेन्स्कीले युक्रेन र फराकिलो ब्ल्याक सी क्षेत्र दुवैको लागि सुरक्षा बलियो बनाउन र निष्पक्ष शान्ति प्राप्त गर्न आफ्नो देशको प्रयासलाई जोड दिए। उनले युक्रेनको क्षेत्रीय अखण्डता, सार्वभौमिकता र स्वतन्त्रतालाई समर्थन गरेकोमा एर्दोगानप्रति कृतज्ञता व्यक्त गर्दै महत्त्वपूर्ण मानवीय परिणामहरू प्राप्त गर्न टर्कीको भूमिकालाई स्वीकार गरे। अमेरिकी टेक्नोलोजी कम्पनी माइक्रोसफ्टले आफ्नो प्रणालीमा रुसी ह्याकरले आक्रमण गर्ने प्रयास गरिरहेको आरोप लगाएको छ। माइक्रोसफ्टले जनाए अनुसार रुसी विदेश मन्त्रालयको खुफिया सम्बन्धित ह्याकरहरूले जनवरीमा कर्पोरेट इमेलहरूबाट चोरी भएको डाटा प्रयोग गरेर माइक्रोसफ्टको प्रणालीमा प्रवेश गर्ने प्रयास गरिरहेको छ। यो सँगै अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि समेत आफ्नो उत्पादन प्रदान गर्ने माइक्रोसफ्टको सुरक्षालाई लिएर केही विज्ञहरूले चिन्ता समेत व्यक्त गरिरहेका हिन्दुस्तान टाइम्सले जनाएको छ। यसै महिनाको जनवरीमा माइक्रोसफ्टले सुरक्षा उल्लङ्घनको बारेमा विवरणहरू खुलासा गरेको थियो, जसमा ह्याकरहरूले कम्पनीका वरिष्ठ पदाधिकारी र साइबर सुरक्षा, कानुनी र अन्य कार्यहरूसहित कर्पोरेट इमेल खाताहरूमा प्रवेश। अमेरिकाले अरू ग्रहका जीव अर्थात् एलियनको उपस्थिति रहेको कुनै पनि प्रमाण नरहेको बताएको छ। हिजो अमेरिकी कङ्ग्रेसमा पेश गरिएको प्रतिवेदनमा अमेरिकी आकाशमा सन् 1950 र 60 को दशकमा देखिएको अपरिचित दृश्य अमेरिकी जासुसी विमान र अन्तरिक्ष प्रविधिको परीक्षणका कारण देखिएको उल्लेख रहेको बीबीसीले जनाएको छ। प्रतिवेदनमा त्यसबेला आकाशमा देखिएका अपरिचित दृश्य अर्थात् युएफओका दृश्यहरू पृथ्वीकै सामान्य वस्तुहरू रहेका उल्लेख रहेको छ। तर पेन्टागनका अधिकारीहरूले उनीहरूको अनुसन्धानले एलियन आगन्तुकहरूको बारेमा लोकप्रिय विश्वासलाई रोक्न नसक्ने बताएका छन्। यो प्रतिवेदन अमेरिकी सरकारद्वारा युएफओको जाँच गर्ने व्यापक सार्वजनिक प्रयासको एउटा भाग हो। प्रतिवेदनमा नासाका अधिकारीहरूसँग सार्वजनिक बैठकहरू र कङ्ग्रेसमा गरिएका सुनवाईहरू समावेश रहेका छन्। सन् 2021मा गरिएको एक सर्वेक्षणका अनुसार 40% भन्दा धेरै अमेरिकीहरूले एलियन स्पेसक्राफ्टले पृथ्वीको भ्रमण गरेको विश्वास गर्छन्। यसरी विश्वास गर्नेको सङ्ख्या 2 वर्षमा 33%बाट बढेर 40% पुगेपछि अमेरिकी कङ्ग्रेसले एउटा समिति गठन गरी प्रतिवेदन बनाएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन किताब बेच्दै दाङ पुगेका छन्। आफ्नै जीवनीमा आधारित महावीर पुन नामक किताब बेच्न उनी दाङको तुलसीपुर पुगेका हुन्। वीरगञ्जमा कृषि औजार कारखाना स्थापना गर्ने उद्देश्यले उनी किताब बेचिरहेका छन्। सुदूरपश्चिमको महेन्द्रनगरबाट आफू दाङसम्म आइपुग्दा 60,000 बढी किताब बिक्री भइसकेको पुनले बताएका छन्। उनले प्रति किताब 700 रुपैयाँमा बिक्री गरिरहेका छन्। शनिबार बिहान आफ्नो किताब बेच्न उनी नेसनल प्याप्सन दाङको 16औं साधारण सभामा पुगेका थिए। त्यस कार्यक्रममा बोल्दै उनले आफ्नो किताब 60,000 बढी बिक्री भइसकेको बताएका थिए। यो देशका एक तिहाई नागरिक झन्डै 3 लाख जतिले मेरो किताब किनेमा मात्रै करिब 16 करोड जति सङ्कलन हुनेछ, पुनले भने।
त्यो रकमले वीरगञ्जमा कृषि औजारको कारखाना स्थापना गर्ने उद्देश्य पूरा हुनेछ। आफू यसको अभियन्ता भएको र किताब किन्ने हरेक व्यक्ति कृषि कारखाना स्थापनाको हिस्सेदार हुने उनले बताएका छन्। सारा युवा विदेश पलायन भइरहँदा निराश युवाहरूमा आफ्नो सोचाइ परिवर्तन गराउनु र उनीहरूमा प्रेरणा थप्नु यतिखेर अत्यावश्यक रहेको छ, उनले भने। जीवनका गोरेटामा आउने मोडहरूमा मैले के के गरेँ, कसरी अमेरिका पढ्न गएँ र कसरी अगाडि बढेँ भन्ने कुराहरू यो किताबमा रहेको छ। कृषि औजार स्थापना हुन सके त्यसमा झन्डै 600 जतिले रोजगारी पाउने उनले बताएका छन्। हाल सम्पूर्ण कृषि औजारहरू छिमेकी देश भारत र चीनबाट भित्रने गरेको उनले बताएका छन्। नेपालमै कृषि औजार कारखाना स्थापना भएमा त्यसले कम्तीमा 6-7% मात्रै आयात रोक्न सके पनि त्यो मुलुकको लागि ठूलो उपलब्धि हुन सक्ने उनले औँलाएका छन्। राज्यलाई मात्रै दोष दिएर नहुने भन्दै परिस्थिति अनुरूप हरेक नागरिकले राज्य बनाउन योगदान गर्न जरुरी रहेको उनले बताएका छन्। राज्यले लगानी गरिदिएको भए त राम्रो हुन्थ्यो, उनले प्रश्न गरे। राज्यले गरेन भन्दैमा सबै सचेत नागरिक चुप लागेर बसे कसरी देशको उन्नति हुन्छ, उनले भने। सीमाको विषयलाई लिएर चीन र भारतबीच पुनः मनमुटाव सुरु भएको छ। भारतले ठूलो संख्यामा सैनिक परिचालन गरेको भन्दै चीनले सीमा क्षेत्र अशान्त बनेको आरोप लगाएको छ। चीनले लाइन अफ एक्चुअल कन्ट्रोल LAC लिएर भारतले थप तनाव बढाउने काम गरेको आरोप लगाएको छ। चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले आफूहरू शान्ति स्थापनाको लागि प्रयासरत रहे पनि भारतीय कदमले अवरोध गरिरहेको दावी गरे। भारतीय सञ्चार माध्यमका अनुसार भारतले एलएसीमा ठूलो संख्यामा सेना परिचालन गरेको छ। यसअघि बिहिबार मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्करले सीमा विवादलाई लिएर चीनमाथि आरोप लगाएका थिए। जापान भ्रमणका क्रममा उनले चीनले लिखित सम्झौता उल्लङ्घन गर्ने गरेको बताएका थिए। उनले सन् 1975 देखि 2020 सम्म सीमा क्षेत्रमा शान्तिपूर्ण अवस्था रहेकोमा चीनले त्यसयता लिखित सम्झौता उल्लङ्घन गरिरहेको आरोप लगाएका थिए। सन् 2020मा गलवान घाँटीमा चीन र भारतका सेनाबीच निशस्त्र रूपमा भएको झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो।
हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।